पार्टीका नेता भन्ने बित्तिकै सबै होइन, कसले भ्रष्टाचार गर्नु भएको छ, कसले यस्तो जघन्य अपराधमा तपाईँहरू लाग्नु भएको छ होइन। त्यस्तो चिज चाहिँ डिजिटलको जमाना छ, हिजोको तपाईँको चाहिँ म्यानुअलमा छैन। अब यहाँ चाहिँ 35 वर्ष अगाडि हत्या गरेर भागेको मान्छे पनि अब पत्ता लाग्छ क्या। सिस्डोलमा तपाईँको साँच्चीकै एकदमै आतङ्कित छ, सिस्डोलमा धेरै क्यान्सर रोगीहरू आइसकेका छ। बाहिरी मिडियामा मात्रै सिस्डोल राम्रो भनेर देखाएर हामीलाई भ्रम पारेर हामीलाई बिजोगमा पार्ने भनेर सिस्डोलवासीको पनि कुरा त उठिराखेको छ।
गुनासो छ।
तर प्रश्न कुरा के हो त सिस्डोलवासीको? सिस्डोलवासीसँग क्यामेरै जाँदैन त, सिस्डोलवासीलाई यहाँ आएर भन्ने अधिकारै छैन त। किनभने राज्यमा डारो बन्यो कसको छ, गृह कसको छ है, जे जति छ सबै उहाँहरूकै छ अहिले होइन। उहाँले उठ भन्दा उठ, बस भन्दा बस, त्योभन्दा विकल्प केही पनि छैन। हामी त एउटा जनता हौँ नि, हामीले एउटा स्वतन्त्र चाहेको छ नि होइन।
हो।
पक्ष विपक्ष र उहाँको बिचमा खैरो खन्ने नखन्ने त्यो कुरा तपाईँहरूको मिडियाबाट पनि म्याक्सिमम् आइसकेको छ, उहाँको बोलीबाट पनि हामीले सुनिसकेका छ। भनिसकेपछि आज साँच्चीकै एकदमै ट्रुथ कुरा भनेको चाहिँ त्यो गृहमन्त्री सिद्धियो, अब हिजोको छैन केही पनि। अब अर्को भाइरस उहाँको लागि भने के हो त भन्दाखेरि तपाईँको बालेन नै हो नि। सबैभन्दा अहिले त अहिलेको इस्युमा हुनुहुन्छ भने रवि लामिछानेको बाउ होला बालेन। त्यही हो कारण।
त्यसो भए तपाईँले जसरी बालेन्द्र शाहलाई यति बेला भगवान मानेर पुज्दै गर्नुभएको छ, सिस्डोलवासीले पनि बालेन्द्र शाहलाई पुजेका थिए। सिस्डोलवासीलाई बालेन्द्र शाहले सपना देखाएका छन्। उनले सुरुवाती चरणमै आफूले म यो फोहोर व्यवस्थापन गर्न सक्छु, यसलाई केही समय लाग्छ, एक वर्ष लाग्दैन भन्दै गर्दाखेरि अहिले बालेन्द्र शाहले सिस्डोलवासीलाई पीडा त दिएको हो नि, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँमाथि पनि त प्रश्न उठ्ला नि।
भोलि मसँग नभेट्दा मसँग नबोल्दाको कुरा ठुलो कुरा मेरो लागि केही पनि होइन होइन। तर दिनदुखी गरिबसँग उहाँले कोर्डिनेसन गरेर हात्ती मादलो गरेर जानुपर्छ। तर एउटै बालेन मात्रै छ, संसारले जानु भ्याउँदैन होला, त्यो आफ्नो ठाउँमा छ। तपाईँको अप्ठ्यारोहरू तपाईँहरूसँग होला, त्यो राख्नु होला होइन। तर यो कुराले के हुन्छ भने इन्द्रजात्रा आज है, इन्द्रजात्रामा के थियो भने पहिलाको इन्द्रजात्रामा तपाईँको प्रधानमन्त्रीलाई वास्ता गरिएन, राष्ट्रपतिलाई वास्ता गरिएन, कसले गएर रिबन काट्यो, कसले गएर इन्द्रजात्रामा जानुभयो होइन, त्यो हिसाब किताब मायने राखेन क्या। तर त्यहाँ बालेन मात्रै भनियो नि त, राज्यको एकदम ठुलो शक्ति सर्वश्रेष्ठ भनेर बालेन भनेर बालेनको नारा लगाउँदै गर्दाखेरि यो इन्द्रजात्रा एकदम मान्छेलाई एकदम क्युरियोसिटीको विषय छ एकदमै। यसपालि चाहिँ के हुन्छ भनेर भन्नुभयो है। आज देशमा जुझ्ने भनेको एउटै मात्रै मान्छे निस्केको छ, त्यो हो बालेन शाह। बालेनले पार्टी दर्ता गरेको छैन, काठमाडौँको महानगरपालिकाको मेयर हुनुहुन्छ, काम राम्रो गर्दाखेरि यो मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर सबै आएको हो नि त।
बालेन्द्र शाहमा भिजन के देख्नुभयो तपाईँले?
सही कुराहरू हो। भिजन भनेको बालेन शाहले काठमाडौँमा 50 तलाको भवन बनाउनेदेखि लिएर खतरा खतरा ए उद्यमै बनाएर केही पनि छैन क्या। जुन खाका बनाइराखेको छ, जुन एउटा डायग्राम छ, जुन एउटा चित्र छ, त्यो चित्रले देशलाई एकदम माथि पुर्याउने चित्र छ क्या। आज म बालेनको पक्षमा किन बोलेको थाहा छ? बालेन भोलि के गरे हामीले सोचेको जस्तो यो देशको प्रधानमन्त्री भइदियो भने उहाँले चाहिँ के गर्नुहुन्छ भने कसैको नुन पनि खाएको छैन, चिनी पनि खाएको छैन, केही पनि छैन, आफ्नो स्वतः मनले आएको छ, यो देशलाई के दिउँ भनेर आएको छ। एकदम निट एन्ड क्लिन मान्छेले चाहिँ के गर्छ भने भोलि साँच्चीकै हत्यारादेखि लिएर राज्यलाई भ्रष्टाचार गर्नेहरूलाई सबैले ल्याएर एउटै तपाईँको छानामा हालिदिन्छ उसले चाहिँ क्या। अनि त्यो गर्दाखेरि म त लाग्छ तपाईँको 34 वर्षसम्म आज यो देशमा चाहिँ थलिएको भ्रष्टाचारदेखि लिएर हत्याराहरू सबै लुकेर बसेको छ नि, त्यो चिजलाई चाहिँ स्वाट्टै सेटअप गरेर सबैले एउटै टोकरीमा हालिदिन्छ। टोकरीमा हाल्छ भनेर पार्टी भन्ने बित्तिकै पार्टी सबै होइन, पार्टीका नेता भन्ने बित्तिकै सबै होइन, कसले भ्रष्टाचार गर्नु भएको छ, कसले यस्तो जघन्य अपराधमा तपाईँहरू लाग्नु भएको छ होइन। त्यस्तो चिज चाहिँ डिजिटलको जमाना छ, हिजोको तपाईँको चाहिँ म्यानुअलमा छैन। अब यहाँ चाहिँ 35 वर्ष अगाडि हत्या गरेर भागेको मान्छे पनि अब पत्ता लाग्छ क्या। त्यसले गर्दाखेरि म यो ठ्याक्कै तपाईँलाई जोडेर इन गरिदिन्छु, किनभने निर्मला जस्तो कुरा, निर्भीकको कुरा, निर्भीक अब निस्किँदै निस्किँदैन त, अब हुँदै हुँदैन त। के चिज लागेको रहेछ, कस्तो चिजले चाहिँ त्यो गायब बनाएर छ त, त्यो कुरा चाहिँ तपाईँको अब यो कि चाहिँ देशमा नयाँ सत्ता आउनुपर्छ। हेर्नुहोस्, यो सत्तामा माओवादी काङ्ग्रेस एमाले आउनु ठुलो कुरा होइन क्या।
हो।
आज एमाले आयो भोलि काङ्ग्रेस आउनु ठुलो कुरा होइन क्या। त्यो पुरानो टाउको पुरै सेटअप गरेर नयाँ टाउको जब त्यहाँ लाउनुहुन्छ नि, त्यसपछि त्यो निर्मला हत्याकाण्ड, यो तपाईँको निर्भीक सिर्भिक, यो जे जति पनि छ नि हेर्नुहोस्, लेखेर दिन्छ सबै आउँछ, किनभने कोही लागेकै छैन देशमा।
तर नयाँ टाउको खोजी गर्दै गर्दा आज मात्र केही व्यक्तिहरू पक्राउ परेको छ, जो बालेन शाहको टी-सर्ट लगाएकै भरमा यति बेला उहाँहरू पक्राउ पर्नु भएको छ। तपाईँ पनि हिजो बालेन्द्र शाहको लागि मरिमेट्नु भएको, सिङ्गल न्यु रोडको लागि वान म्यान आर्मी भएर लड्नु भएको हो। तपाईँ अहिले यो घटनालाई कसरी हेर्नुहुन्छ?
एकदमै एकदमै अहिलेको समसामयिक विषयलाई लिएर, आजकै विषयलाई लिएर यहाँले सोधिदिनु भयो, एकदम धेरै धेरै धन्यवाद। किनभने राज्यमा डारो बन्यो कसको छ, गृह कसको छ है, जे जति छ सबै उहाँहरूकै छ अहिले होइन। उहाँले उठ भन्दा उठ, बस भन्दा बस, त्योभन्दा विकल्प केही पनि छैन। हामी त एउटा जनता हौँ नि, हामीलाई एउटा स्वतन्त्र चाहेको छ नि होइन। पक्ष विपक्ष र उहाँको बिचमा खैरो खन्ने नखन्ने त्यो कुरा तपाईँहरूको मिडियाबाट पनि म्याक्सिमम आइसकेको छ, उहाँको बोलीबाट पनि हामीले सुनिसकेका छ। भनिसकेपछि आज साँच्चीकै एकदमै ट्रुथ कुरा भनेको चाहिँ के कुरा हो भने इन्द्रजात्रा आज है। इन्द्र जात्रामा के थियो भने पहिलाको इन्द्र जात्रामा तपाईँको प्रधानमन्त्रीलाई वास्ता गरिएन, राष्ट्रपतिलाई वास्ता गरिएन, कसले गएर रिबन काट्यो, कसले गएर इन्द्र जात्रामा जानुभयो होइन, त्यो हिसाब किताब मायने राखेन क्या। तर त्यहाँ बालेन मात्रै भनियो नि त, राज्यको एकदम ठुलो शक्ति सर्वश्रेष्ठ भनेर बालेन भनेर बालेनको नारा लगाउँदै गर्दाखेरि यो इन्द्रजात्रा एकदम मान्छेलाई एकदम क्युरियोसिटीको विषय छ एकदमै। यसपालि चाहिँ के हुन्छ भनेर भन्नुभयो है। आज देशमा जुत्ने भनेको एउटै मात्रै मान्छे निस्केको छ, त्यो हो बालेन शाह। त्यत्तिको मान्छे तपाईँहरूको मिडियाले नखिचेको छ, नपाएको छ, न कसैको भनेको छ अहिलेसम्म।
त्यसो भए तपाईँलाई प्रश्न, यति बेला सरकारसँग भिड्ने बालेन्द्र शाह र न्यु रोडमा भिड्ने अजय श्रेष्ठ, भोलि तपाईँको नारा लगाउँदै गर्दाखेरि तपाईँका फ्यानहरूलाई तपाईँलाई तपाईँको लगायतका दर्शकलाई पक्राउ गर्यो भने जिम्मा को हुन्छ? तपाईँ हुनुहुन्छ कि सरकार हुन्छ?
हाम्रो अब यस्तो छ, हामी कुनै पार्टीबाट चाहिँ एउटा सिट लिएर हामी आएको होइन, सदस्य पत्र लिएर आएको होइन। बालेन एउटा स्वतन्त्र मेयर हो, राम्रो काम गर्ने मान्छेको भिजन मिसन भएको मान्छे भनेर हामी पछि लागेको हौँ। हामीसँग सत्य तथ्य केही पनि छैन होइन। भनेको अर्थ के हो भने सपोर्ट मात्रै गरेर आएको मान्छे हो हामी।
ए भनेपछि तपाईँहरूसँग सत्य प्रमाण केही पनि छैन, तपाईँहरू एउटा सामाजिक सञ्जालमा देखिएको हाई हाई र लै लैमा लागेर यति बेला बालेन्द्र शाहको पछि लाग्नु भएको छ।
बालेनले पार्टी दर्ता गरेको छैन, काठमाडौँको महानगरपालिकाको मेयर हुनुहुन्छ, काम राम्रो गर्दाखेरि यो मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर सबै आएको होइन त।
बालेन्द्र शाहमा भिजन के देख्नुभयो तपाईँले?
सही कुराहरू हो। भिजन भनेको बालेन शाहले काठमाडौँमा 50 तलाको भवन बनाउनेदेखि लिएर खतरा खतरा ए उद्यमै बनाएर केही पनि छैन क्या। जुन खाका बनाइराखेको छ, जुन एउटा डायग्राम छ, जुन एउटा चित्र छ, त्यो चित्रले देशलाई एकदम माथि पुर्याउने चित्र छ क्या। उहाँसँग त्यो खाका छ, त्यो खाका चाहिँ
त्यो सपना देख्नु भएको छ तपाईँले?
सफा भन्दाखेरि सफा हुनु मात्रै राम्रो होइन नि त, सफा हुनु मात्रै राम्रो होइन होइन। त्यो कसरी बनाउने, त्यसलाई चाहिँ कस्तो खालको चाहिँ पहाडलाई के बनाउने, तराईलाई के बनाउने, मधेसलाई के बनाउने, चाहिँ हिमाललाई के बनाउने, यस्तो कुराहरू चाहिँ छ नि। त्यो भिजन र मिसन भनेको त्यो आँखामा चाहिँ बालेनको आँखामा छ क्या। त्यसले गर्दा यो मान्छेले साँच्चै कि देश चलायो भने यो 30-35 वर्षमा दलदलिएको चिजलाई 4 वर्षमा उहाँले चाहिँ एउटा नेपाल भन्ने एउटा चाहिँ प्रष्ट संसारले चिन्ने र घुम्न जाउँ लाग्ने र अति उत्कृष्ट देश बनाउँछ जस्तो हामीलाई लाग्छ उहाँको भिजन हेर्दा। यति नै भनौँ।
तपाईँ यसरी बालेन्द्र शाहको सुरुवाती चरणदेखि नै यति बेला न्यु रोडमा वान म्यान आर्मी भएर लड्दै गर्दाखेरि तपाईँले बालेन्द्र शाहको भिजन, बालेन्द्र शाहको सपनामा तपाईँको आफ्नो पनि सपना थप्दै गर्दाखेरि आजसम्म बालेन्द्र शाहलाई तपाईँले नभेटेको व्यक्ति मरिहत्ते गरेर चाहिँ किन लाग्नु भएको छ?
एकदमै राम्रो तपाईँले प्लस पोइन्ट अझ फेरि सोध्नुभयो। किनभने आज इन्डियामा मोदी भन्ने मान्छे होला, अमेरिकामा जो बाइडेन होला, अनि सिङ्गापुरमा ली क्वान you होला क्या। उसको पनि आफ्नो फ्यान फलोइङ हामी जस्तै हुन्छ नि त। ली क्वान you त फोटोमा मात्रै हेर्न पाइएको छ नि, कहिले पनि छैन भेटेको। तर उहाँले जुन हिसाबले त्यो देश बनाउनु हो नि, उसैको फ्यान हो क्या। यो मान्छेले बनाएको सिङ्गापुर भन्ने लाग्छ नि
भनेपछि आस्थामा विश्वास गर्नुभएको।
हो। अब यता चाहिँ कस्तो भने अब उहाँलाई न भेट्नुपर्छ, न छुनुपर्छ, न बस्नुपर्छ, न चिया खानुपर्छ क्या। उहाँले गरेको खाका एकदम राम्रो छ, त्यो खाकामा उहाँ जानु पर्यो होइन। त्यसले गर्दाखेरि अब यहाँ धेरै नेताहरू आयो नि त, विश्वासै गर्नु सकिएन, हेर्नुहोस् विश्वासै गर्नु सकेन, एक ठाउँ न एक ठाउँ चिप्लिएको छ नि। तपाईँको मिडियाबाट आएको धेरै चर्चित मान्छेहरू आज पार्टी समातेर गएको छैन त, गएको हुनुहुन्छ नि त होइन। अब धेरै मान्छेहरू, अब ज्ञानेन्द्र साईको कुरा गर्नु न होइन, उहाँले पनि एकदमै हिजोको एउटा चाहिँ बाले नै भएर आयो नि त जुम्लाबाट, तर उहाँ त गएर थन्किनु भयो नि। त्यो आशा गरेको जनता त म पनि हुँ नि त। तर धेरै पात्रहरूलाई हेर्दै हेर्दै अरूसँग विश्वास लिन सकेन, तर उहाँसँग चाहिँ भेटेको पनि छैन, बोलेको पनि छैन, तर उहाँले गरेको काममा चाहिँ एकदमै विश्वास लागेर यो मान्छे चाहिँ यो देशको लागि हो भन्ने कुरा विश्वास लागेको मात्रै हो मलाई।
एउटा चरा गुणमा हुर्किँदै गर्दाखेरि जसरी एउटा हावालाई विश्वास गर्छ र उनी पङ्खा उचालेर आफ्नो पखेटाबाट उठ्छ, तपाईँ पनि एमालेको गुणमा हुर्किनुभयो र यति बेला बालेन्द्र शाहको जुन हावामा कसरी बहकिनु भएको छ, खास के विश्वास चाहिँ छ तपाईँमा? ठ्याक्कै आम जनताले तपाईँको मन जित्ने र तपाईँले मन जित्ने चाहिँ के देख्नु भएको छ?
एकदमै सही कुरा गर्नुभयो। जस्तो धेरै दिन आश्वासन उहाँहरूले बाँडेको सपना यो देश यसरी लान्छु भनेर ठुलो ठुलो कुरा गर्नेदेखि लिएर सबै कुरामा नअल्मलेको होइन, अल्मलेकै हो। जसरी बाउआमालाई अल्मलाएर राख्यो, एउटा कुरा के हुन्छ भने बाउआमाले भनेको कुरा छोराछोरीले मान्नुपर्छ क्या, मानेको छौँ नि त, भनेको मतलब त्यो भन्नै पर्दैन क्या।
हो हो।
मेरो बाउ कुन सिद्धान्तलाई मान्छ, मेरो बाउले कुन पार्टीलाई चाहन्छ, मेरो बाउले कुन भगवान्लाई मान्छ, बाउ जुन भगवान्ले मान्ने हो म छोरा पनि त्यही भगवान्ले मान्ने हो कि। जुन दिनमा छोराको चेत आउँछ, विवेक आउँछ, बुद्धि आउँछ नि, त्यसपछि त्यो बाउको कुरा छोराले मान्दैन कि। अहिले भएको चाहिँ यो हो नि त। हिजो मसँग विवेक नहुँदा, बुद्धि नहुँदा बाउको हुइमा लाग्दाखेरि म बाउसँग बसेँ, अब आएँ यो त भ्रम रहेछ, अब म चेतनशील हुन्छु, अब म बाउलाई सम्झाउनुतिर लाग्छु नि त। यही हो कारण।
त्यसो भए तपाईँले जसरी बालेन्द्र शाहलाई यति बेला भगवान मानेर पुज्दै गर्नुभएको छ, सिस्डोलवासीले पनि बालेन्द्र शाहलाई पुजेका थिए। सिस्डोलवासीलाई बालेन्द्र शाहले सपना देखाएका छन्। उनले सुरुवाती चरणमै आफूले म यो फोहोर व्यवस्थापन गर्न सक्छु, यसलाई केही समय लाग्छ, एक वर्ष लाग्दैन भन्दै गर्दाखेरि अहिले बालेन्द्र शाहले सिस्डोलवासीलाई पीडा त दिएको हो नि, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँमाथि पनि त प्रश्न उठ्ला नि।
धेरै तपाईँहरूको क्यामेरामा म नजिक हिँडिराखेको छु यस्तो विषयमा होइन, धेरै कुराहरू मैले देखिरहेको छु। डे वानदेखि सिस्डोलको बासीलाई कोअर्डिनेसन गरेर हिँड्ने मान्छे को हो होइन, उहाँसँग पनि तपाईँको क्यामेरा एकचोटि जानुपर्छ। म होइन है, म काठमाडौँमा छु, म पनि एउटा बालेनलाई पुकारेर बालेनलाई गरेको भन्ने मात्रै म छु अहिले।
हो हो,
ठिक सिस्डोलमा तपाईँको साँच्चीकै एकदमै आतङ्कित छ, सिस्डोलमा धेरै क्यान्सर रोगीहरू आइसकेका छ, बाहिरी मिडियामा मात्रै सिस्डोल राम्रो भनेर देखाएर हामीलाई भ्रम पारेर हामीलाई बिजोगमा पार्ने भनेर सिस्डोलवासीको पनि कुरा त उठिराखेको छ।
गुनासो छ।
तर प्रश्न कुरा के हो त सिस्डोलवासीको? सिस्डोलवासीसँग क्यामेरै जाँदैन त, सिस्डोलवासीलाई यहाँ आएर भन्ने अधिकारै छैन त। अब तपाईँलाई थाहा छ नि भद्रगोलको पाँडे भन्ने क्यारेक्टर होइन, जस पाँडे भन्ने क्यारेक्टर त बालेनसँग त नजिक छ नि, मिडियामा हामी देखिरहन्छौँ।
उनकै कोर टिम हुन्।
उहाँकै कोर टिम हो कि के हो त्यो त मलाई थाहा भएन, तर हरेक भिडियोमा हामी देख्छौँ क्या। अनि सिस्डोलवासीले उहाँसँग गएर किन कुरा राख्दैन?
भनेपछि सिस्डोलवासी नै कमजोरी छ।
सिस्डोलवासीले ल बालेनसम्म भेटेन भने पाँडेसम्म त भेट्नुहुन्छ होला नि, अनि त्यहाँ राखेर चाहिँ कुरा नराख्नु मिल्दैन।
हो,
त्यहाँ गएर सिधा कुरा के हो, तपाईँ कोर टिम भयो भने उहाँसँगको नजिकता के हो होइन?
भनेपछि
अब जहाँसम्म कुरा लाग्छ तपाईँको भन्यो भने यहाँ फेरि विवाद आउन सक्छ हेर्नुहोस् होइन। यो सिस्डोलको केसमा चाहिँ किनभने शक्ति गोनीको चाहिँ बले भन्ने क्यारेक्टरको बिहेसम्ममा तपाईँको चाहिँ बालेन पुगेको छ नि त, त्यहाँ नाचेको भिडियोहरू पनि तपाईँले देख्नु भएको छ नि होइन।
हो हो,
भनेपछि यति धेरै नजिकको बिहेमा मात्रै जान्छ होइन कोही मान्छे, भनेको अर्थ उहाँ गयो गएनसँग मलाई सम्बन्ध होइन, तर नजिकता कोसँग छ भन्ने कुरा त सिस्डोलवासीले चाहिँ के आँखा बन्द गरेर बसिरहेको छ त, उहाँले गएर त्यहाँ चाहिँ त्यो गुनासो राख्नु पर्दैन नि।
तपाईँ भनेपछि तपाईँको विचार भनेको चाहिँ सिस्डोलवासी आफै पछाडि परेका छन्, उनीहरूले गुनासो राख्न सकेका छैनन्।
एकदम
तर यो भन्दै गर्दा त यति बेला के पनि आएको छ भने हो, बालेन्द्र शाह त दिन दुखी गरिब पीडितहरूको लागि भेट्नै चाहँदैन भनेको छ।
म त तपाईँहरूबाट थाहा पाउँदैछु।
त्यो तपाईँको सम्बन्ध तपाईँ पनि मिल्छ होला। तपाईँले यति जेल बालेन्द्र शाहको आरती गाउँदै गर्दा तपाईँसँग पनि अहिलेसम्म भेट भएको रेकर्ड छैन। कतै म जस्तै अन्याय, म जस्तै पीडित सिस्डोलवासी छ जस्तो तपाईँले महसुस गर्नुहुन्छ?
अब यो भन्दै गर्दाखेरि त हेर्नुहोस् मलाई पनि फेरि उही आउँछ हेर्नु होइन, उही डिबेटै गर्दै गयो भने भोलि तपाईँको समाचारमा तपाईँको चाहिँ जुन इन्टरभ्यूमा आउने भनेको कमेन्ट त्यही नै हो होइन। सबैजना भक्त होइन समर्थक भएर लाग्नुपर्छ। साँच्चीकै भोलि मसँग नभेट्दा मसँग नबोल्दाको कुरा ठुलो कुरा मेरो लागि केही पनि होइन होइन। तर दिनदुखी गरिबसँग उहाँले कोअर्डिनेसन गरेर हात्ती मादलो गरेर जानुपर्छ। तर एउटै बालेन मात्रै छ, संसारले जानु भ्याउँदैन होला, त्यो आफ्नो ठाउँमा छ, तपाईँको अप्ठ्यारोहरू तपाईँहरूसँग होला, त्यो राख्नु होला होइन। तर यो कुराले के हुन्छ भने भोलिको लोकप्रियताको लागि चाहिँ होइन, किनभने what what भन्ने आउँछ नि त होइन। अब धेरै जनताहरूले पनि त्यही भनेको छ होइन, अलिकति मान्छेहरूले पनि त्यही सोचिरहेछ होइन। अब फेरि काठमाडौँ महानगरपालिकाबाट फेरि मेयरको पदमा उठ्दाखेरि बालेन हार्छ कि भन्ने शुद्ध मान्छेहरूले चाहिँ जुन जनगुनासोहरू छ नि त,
हो, एउटा आकाङ्क्षा गरेको, परीक्षा गरिरहेको छ।
भनेपछि अब उहाँहरूको कोर टिममा को को हुनुहुन्छ, के के हुनुहुन्छ होइन, कोर टिमले उहाँहरूलाई निस्किनु नदिने दिने कुराहरू हुन्छ। अब हामीले भनेको तपाईँले मिडियामा गएर बोल्नु यो होइन, केही पनि होइन, तर त्यो त्यहाँ बसेको कोर टिम मात्रै हिरो हुने हो कि होइन र के हो यो चाहिँ आज पनि अजय श्रेष्ठलाई चाहिँ भटभट छ होइन।
हो,
र मलाई त भेट्नु पनि परेको छैन, केही पनि गरेको छैन होइन। तर निकै गुनासोहरू चाहिँ आइराखेको छ। तर म चाहिँ किनभने यो गुनासोको बारेमा अगाडि ल्याउन चाहन्न अहिले।
भनेपछि यदि बालेन शाहलाई भेट्न चाहेन भने त्यहाँकै स्थानीय जो पाँडे जो पात्र हुनुहुन्छ एउटा सिरियलको, उहाँलाई चाहिँ त्यहाँको स्थानीयले गुनासो राख्न सक्नुपर्ने क्षमता राख्नु पर्यो।
त्यो सिस्डोलवासीलाई सोध्नुपर्छ, किनभने अब नुवाकोटको उहाँ पनि हुनुहुन्छ, फोहोर व्यवस्थापन गर्ने भनेको नुवाकोट जिल्लामै हो,
उसकै गाउँको हो, उसकै गाउँ पर्छ।
उसकै गाउँ पर्छ भनेपछि अब उहाँले उहाँलाई कसरी भगवान मानेर बस्नु भएको छ भने त्यो छुट्टै कुरा हो होइन। उहाँलाई भगवान मान्नुहुन्न, जे चिज त्यो हुनुपर्छ भनेपछि त्यो गुनासो त्यहाँ लगेर जाने, उहाँले सम्बन्धित ठाउँमा पुर्याउनुपर्छ भन्ने त मलाई लाग्छ। अब उहाँ त्यो सम्बन्धमा के के हुनुहुन्छ त्यो म I don't know के।
अहिलेको सरकार एउटा मेयर बालेन्द्र शाहसँग भिडिरहेको, एउटा स्थानीय तहसँग भिडिरहेको आरोप लागेको छ अहिलेको सरकारलाई।
हो
तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँ पनि स्वतन्त्र व्यक्ति हुनुहुन्छ। एउटा स्वतन्त्र मेयरमाथि सिङ्गो प्रधानमन्त्री नै लागेर, सिङ्गो देश हाँक्ने व्यक्ति नै लागेर मरिहत्ते गर्दा चाहिँ आम जनतालाई भ्रम कस्तो होला?
यस्तो हुन्छ, अब शक्ति छ, सबै कुरा छ उहाँहरूसँग, जसरी लाग्दा पनि हुन्छ, भयभरको करोडौँ जनतालाई जेलभित्र हाल्दा पनि हुन्छ।
भनेपछि आज जुन टी सर्ट लगायो बालेन्द्र शाहको, उनीहरूलाई झन्डै एक दर्जन व्यक्ति पक्राउ परेको छ, त्यो ठिक गर्यो भन्ने तपाईँको भनाइ?
पुलिसको अगाडि हाम्रो केही पनि लाग्दैन, राज्य शक्ति भनेको पुलिसै हो, गृह नै हो होइन। उहाँले पुरा झ्याप पारेर भित्र हाल्नुहुन्छ भने अहिले हाम्रो केही पनि शक्ति छैन होइन। तर यो भनेको चाहिँ उहाँहरूलाई यसको कुराहरू भने चाहिँ एक दिन त्यो शक्ति सधैँभरि तपाईँहरूसँग बसेन भने तपाईँहरूको यो अवस्था कहाँ होला होइन।
तर त्यति बेला त्यो पक्राउ गर्दै गर्दा तपाईँहरू जस्तो अभियन्ताको भूमिका, तपाईँहरू जस्तो अभियन्ताको आवाज चाहिँ कहाँनिर लुक्छ?
अब यसले लुक्दैन, यसले लुक्दैन, किनभनेदेखि आज त्यहाँ गएर 50 अभियन्ता चाहिँ पक्राउ पर्छ भने 50 अभियन्ताको ठाउँमा अर्को दसौँ लाख अभियन्ता रेडी भएर बसिरहेको छ नि त। किनभने सबैलाई पक्राउ गरेर साध्य छ त, त्यसले त आफू सकिने मेलो होइन त।
छैन। हो,
यो के हो भनेदेखि साँच्चीकै यसले एकदमै ग्रहण विषय छ, एकदमै विषय ठुलो छ यो होइन।
आफ्नो खुट्टामा आफैले बन्चरो हानिरहेको छ।
होइन, अहिलेको विषयमा तपाईँसँग यसरी सस्तो हिसाबले मैले बोल्ने नै होइन, किनभने छ नि राज्यले हिजो चाहिँ रवि लामिछाने पछि लागिराखेको थियो, जब उहाँलाई चाहिँ गृहमन्त्रीबाट चाहिँ छोड्यो नि होइन, छोडिसकेपछि तपाईँको चाहिँ सकियो होइन।
हो,
सकिसकेपछि उहाँ के गरेर आउनुभयो भने नि पछि उहाँले त्यहाँबाट पनि सिद्धियो, गृहमन्त्री सिद्धियो, अब हिजोको छैन केही पनि। अब अर्को भाइरस उहाँको लागि भने के हो त भन्दाखेरि तपाईँको बालेन नै हो नि। सबैभन्दा अहिले त अहिलेको इस्युमा हुनुहुन्छ भने रवि लामिछानेको बाउ होला बालेन,
त्यो ग्यारेन्टी दिनुहुन्छ।
त्यो म ग्यारेन्टी दिन्छु। किनभने चाहिँ नि रवि लामिछानेले जति सजिलोसँग चाहिँ हटाएको छ नि त्यति सजिलो छैन बालेनलाई चाहिँ, किनभने उहाँसँगको लोकप्रियता हिजो कस्तो थियो आज कस्तो छ त्यो उहाँलाई थाहा छ। हेर्नुहोस्, क्रेज कस्तो थियो आज कस्तो छ त्यो रवि लामिछानेज्यूलाई थाहा छ। म उहाँको केही भन्नै चाहन्न होइन, जति उहाँले हिजो त्यो लोकप्रियता थियो आज कस्तो छ उहाँलाई थाहा छ। तर बालेन भनेको लोकप्रियता घटेको छैन, बढेको बढै बढेको बढै छ हेर्नुहोस् है।
यो।